नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 2 को नामाङ्करण र स्थायी राजधानी सम्बन्धी अध्ययन गर्न गठित विशेष समितिद्वारा प्रतिवेदन पेश। साझा नाममा टुङ्गो लाग्न सकेन। रामेछापको एकमात्र शल्यक्रिया सहितको प्रसुति सेवा 2 वर्षदेखि बन्द। जनशक्ति अभावमा पछिल्लो 6 महिनामा 67 जनालाई गरियो रेफर। र पाल्पाका कृषकहरूले बेमौसमी तरकारी खेती गरी मनज्ञ आमदानी गर्न सफल। दुधको बजार नहुँदा कृषकहरू समस्यामा। अब पूरा समाचार। प्रदेश 2 प्रदेश सभाको आइतबार बसेको 8औं अधिवेशनको छैठौं बैठकमा प्रदेशको नामाङ्करण र स्थायी राजधानी सम्बन्धी अध्ययन गर्न गठित विशेष समितिले प्रतिवेदन पेश गरेको छ। समितिका सदस्य प्रदेश सभा सदस्य परमेश्वर शाहले सभामा सो प्रतिवेदन पेश गर्नुभएको हो। शाहले प्रदेशको नामाङ्करण र राजधानीमा समितिले साझा नाममा टुङ्गो लगाउन नसकेको बताउनुभयो। प्रदेशको प्रस्तावित 6वटा नाममध्ये समितिको विभिन्न बैठक, छलफल र संवादबाट 4वटामा परिमार्जन गरेको जानकारी दिँदै प्रदेशसभा सदस्य शाहले राजधानीका लागि 3वटा प्रस्ताव रहेको सभामा पेश गर्नुभयो। समितिले प्रदेशको नामाङ्करणका लागि मधेस, जानकी, मध्य मधेस र मिथिला भोजपुरा र राजधानीको लागि जनकपुर धाम, वीरगञ्ज, पोखरिया नगरपालिका सिमरौनगढसम्म र वीरगञ्ज नगरपालिका गरी 3वटा प्रस्ताव रहेको शाहले जानकारी दिनुभयो। प्रदेशको नामाङ्करण र राजधानीको विषयमा गोप्य मतदान गर्न समितिको निर्णय रहेको शाहले बताउनुभयो। गत पौष 13 गते 5औं बैठकले सभामुख सरोज कुमार यादवको संयोजकत्वमा सो समिति गठन गरेको थियो। प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव पारित हुन प्रदेश सभामा 2/3 बहुमत आवश्यक पर्छ। तर दलहरूबीच प्रदेशको राजधानी जनकपुर धाम कायम गर्नुपर्नेमा करिब सहमत रहे पनि नामको विषयमा भने फरक प्रस्तावहरू पेश भएका छन्। हाल प्रदेश सभामा 104 जना सांसद रहेका छन्। प्रदेश नम्बर 2 को राजधानी वीरगञ्जलाई बनाउनु पर्ने भन्दै वीरगञ्जमा आन्दोलनहरू भइरहँदा जनकपुर धाम उद्योग वाणिज्य संघले जनकपुर धामबाट अन्यत्र राजधानी नसार्न ध्यानाकर्षणमूलक ज्ञापन पत्र बुझाएको छ। संघले प्रदेश मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाएको हो।
प्रदेश 2 मा प्रदेश सभाले आइतबार बैठकमा प्रतिवेदन पेश गर्ने र सोमबार निर्वाचन प्रक्रियामा जाने घोषणा गरिसकेको अवस्थामा राजधानी जनकपुर धाम नै बनाउनु पर्ने दबावसहितको ज्ञापन पत्र जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठको अगुवाईमा सबै दलका संसदीय दलका नेताहरूलाई बुझाएका छन्। संघले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई ज्ञापन पत्र बुझाउँदै प्रदेश नम्बर 2 को भौगोलिक परिवेश, ऐतिहासिक पृष्ठभूमि, प्रदेशको जनताको पहुँच समेतको दृष्टिले जनकपुर धामलाई प्रदेश नम्बर 2 को राजधानी तत्कालै घोषणा गरी निकास दिनेतर्फ ठोस कदम चाल्न आग्रह गरेको थियो। मुख्यमन्त्री राउतले ज्ञापन पत्र बुझ्दै प्रदेशको राजधानीको विषयमा सबै दल एकमत रहेको अवस्थामा जनकपुर धामलाई नै राजधानी बनाउने लगभग सहमति हुने र जनकपुर धामका व्यवसायी वर्गले चासो लिएकोमा धन्यवाद समेत दिनुभयो।
चाहे नामको हकमा चाहे राजधानीको हकमा, यसमा यस्तो पनि छैन कि संविधान त यसमा व्हिप पनि लगाउन सकिने प्रावधान छैन। त्यसैले अब जे गर्छ त्यो प्रदेश सभाले गर्छ र प्रदेश सभाको 2/3 बहुमतले गर्छ।
यता प्रदेश 2 का सभामुख सरोज यादवले ज्ञापन पत्र बुझ्दै आइतबारको प्रदेश सभाको बैठकमा सबै सांसदहरूको धारणा रहेको प्रतिवेदन उप छलफल हुने र त्यसमा पनि एकमत हुन नसकेपछि सोमबार हुने निर्वाचनबाट नाम र राजधानीको विषय टुङ्गो लाग्ने बताउनुभयो। निर्वाचनबाट पनि टुङ्गो नलागेपछि फेल हुने सभामुख यादवले बताउनुभयो।
आज त्यसको प्रतिवेदन पेश हुन्छ, त्यसमाथि छलफल हुन्छ, भोलि भोटिङ हुन्छ। अब भोटिङ भएपछि 2/3 भएपछि नामाकरण राजधानी घोषणा हुने, 2/3 पुग्दैन भने फेल हुन्छ।
जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र माओवादीको मधेस नामका लागि रहेको प्रस्ताव फेल भए राजधानी पनि जनकपुर धाममा सहमति नगर्ने सोही दबावका लागि वीरगञ्जमा आन्दोलन चर्काइएको भन्दै सचेत गराउन जनकपुर धामका व्यवसायीहरूलाई प्रदेश 2 का विभिन्न दलहरूलाई ज्ञापन पत्र बुझाइएको जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठले बताउनुभयो।
अन्यत्र सार्ने उहाँले सोच्दा पनि नसोच्नुहोस्, नभए वासीहरू र यहाँ जनकपुर धाम उद्योग वाणिज्य सङ्घ यहाँका व्यवसायीहरूले कुनै बहानामा पनि जनकपुरलाई अन्यत्र सार्ने जुन षड्यन्त्र कसैको मनमा होला भने त्यसलाई विफल गर्नका लागि जनकपुरलाई स्थायी राजधानी कुनै पनि हालतमा गर्नुपर्छ भनेर त्यो मागसहित हामीले सम्पूर्ण दललाई ज्ञापन पत्र आज बुझाएको छौँ।
प्रदेशको राजधानी नतोकिएकै कारण यस प्रदेशमा लगानी गर्न तयार रहेका देशको र देश बाहिरको लगानीकर्ताहरूको लगानी अन्यत्र जान थालेको कारण समग्र प्रदेशको आर्थिक विकासमा असर पारिरहेको तर्फ गम्भीर हुन सङ्घले दलहरूलाई ध्यानाकर्षण समेत गराएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
गण्डकी प्रदेश सरकारले मनाङका बाढी पीडितहरूलाई 2 लाख राहत उपलब्ध गराएको छ। प्रदेश सरकारले विशेष प्याकेज अन्तर्गत 61 घर परिवारलाई 2 लाखका दरले राहत वितरण गरेको हो। नासो गाउँपालिकाको 39, चामे गाउँपालिकाको 9, नार्पाभूमि गाउँपालिकाको 7 र मनाङ निस्याङ गाउँपालिकाको 6 घर परिवारलाई 2 लाखका दरले राहत वितरण गरिएको मनाङका प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। गाउँपालिकाभित्र पूर्ण क्षति पुगेका लाभग्राहीको संख्या 44 भए पनि 39 जनाले 2 लाख रुपैयाँका दरले राहत पाएका छन्। 5 जनाको भेरिफाई हुन बाँकी भएकाले राहत प्रदान गरिएको छैन। प्रदेश सरकारले क्षति भएको ठाउँमा टालटुल गर्न अस्थायी टहरा बनाउन उक्त रकम बाढी पीडितहरूलाई प्रदान गरेको हो। प्रदेश सरकारबाट जिल्लाभरका 74 लाभग्राहीका लागि 1 करोड 48 लाख रुपैयाँ बजेट आएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। प्रदेश विपद व्यवस्थापन नियमावली अनुसार 1 लाख रुपैयाँ र हिमाली जिल्लाको हकमा सरकारले विशेष प्रभावित क्षेत्र घोषणा गरेकाले थप 1 लाख गरी 2 लाख रुपैयाँ सहयोग रकम आएको प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। संघ सरकार र स्थानीय सरकारको रकम आउन बाँकी रहेको पनि प्रमुख जिल्ला अधिकारी आचार्यले जानकारी दिनुभयो। मनाङमा पुनर्निर्माणका लागि केन्द्र सरकारले 60%, प्रदेश सरकारले 30% र स्थानीय तहले 10% रकम उपलब्ध गराउने भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछाप जिल्लाको एक मात्र शल्यक्रिया सहितको प्रसुति सेवा 2 वर्षदेखि बन्द रहेको छ। सेवा बन्द हुँदा कतिपय आमा र बच्चाले अकालमै ज्यान गुमाउनु परेको छ।
रामेछापको मन्थली नगरपालिकामा रहेको जिल्लाकै एकमात्र शल्यक्रिया सहितको प्रसुति सेवा 2 वर्षदेखि बन्द रहेको छ। मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालित शल्यक्रिया सेवा बन्द हुँदा कतिपय सुत्केरी आमा र बच्चाले अकालमै ज्यान समेत गुमाउनु परेको छ। चालु आर्थिक वर्षको 6 महिनामा शल्यक्रियाबाट प्रसुति गराउनु पर्ने 67 जनालाई रेफर गरिएको प्रसुति सेवा केन्द्र मन्थलीको तथ्याङ्क छ।
अनि रेफर चाहिँ हामीले टोटल 67 जना रेफर भयो अहिलेसम्म चाहिँ हैन। अब सियुएनसी साइट भएको भएदेखि चाहिँ 67 जना पनि यहीँ हुन्थ्यो कि डेलिभरी। अब सियुएनसी नभएर चाहिँ हामीलाई नर्मल डेलिभरी गर्न पनि एकदमै गाह्रो भएको छ। कति केस त अब नर्मल डेलिभरीमा पनि कम्प्लिकेटेड केसहरू आइदिन्छ, भ्याकुम डेलिभरी हुन्छ, पिपिएचहरू हुन्छ, त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ काम गर्नको लागि।
डाक्टर उपलब्ध नहुँदा शल्यक्रियाबाट गरिने प्रसुति सेवा बन्द भएको हो। शल्यक्रियाको लागि आवश्यक 5 जना जनशक्ति मध्ये ल्याब र कार्यालय सहयोगी भए पनि एमडीजीपी डाक्टर, एनेस्थेसिया र ओटी नर्स उपलब्ध छैनन्।
हरेक आर्थिक वर्षमा चाहिँ एउटा बजेट निर्धारण गरेर ल्याएको हुन्छ, जसमा चाहिँ एउटा सियुएनसी गर्ने डाक्टर एमडिजिपी हुन्छ अथवा दुईजना एएसबीए हुन्छ, त्यस्तै गरेर एकजना चाहिँ ओटी नर्स भनेर भन्छ, त्यस्तै गरेर एकजना ल्याबमा कार्यरत हुन्छ, एकजना एनेस्थेसिया सहायक हुन्छ, अर्को चाहिँ कासा हुन्छ। त्यो मध्ये चाहिँ अहिले हाम्रो यसमा चाहिँ ओटी नर्स, डक्टर र एनेस्थेसिया चाहिँ हुनुहुन्न र तर त्यो शीर्षकबाट सियुएनसीको शीर्षकबाटै चाहिँ आउनुहुने ल्याब र कासा चाहिँ हुनुहुन्छ। फेरि त्यो दुईजनाले चाहिँ स्यालेरी खाइराख्नु भएको छ।
सेवा बन्द भए पनि शल्यक्रियाको लागि आएको बजेट भने खर्च भइरहेको मन्थली प्राथमिक सेवा केन्द्र व्यवस्थापन समितिले जनाएको छ। शल्यक्रिया सेवा सञ्चालन गराउने जिम्मेवारी मन्थली नगरपालिकाको भए पनि नगरपालिकाले चासो नदिँदा सेवा बन्द भएको समितिको गुनासो छ।
पैसा चाहिँ केन्द्र सरकारले पठाइदियो पालिकालाई, तर पालिकाले चाहिँ त्यो पैसा सदुपयोग गर्न सकेन। अब अहिलेको रिपोर्टमा हेर्ने हो भने त्यतिखेरको सुरुको अवस्थामा झन्डै झन्डै 3 दिन बराबर एउटा चाहिँ सिएस भएको देखिन्छ। अहिले पनि हाम्रो रिफरको रिपोर्ट हेर्ने हो भने त्यही नै छ इस्यु। जस्तो कहिले महिनाको 15जना 20जनादेखि लिएर 10जना घटी त छँदै छैन।
शल्यक्रिया गर्ने डाक्टरको तलब भत्ताको माग बढी भएकाले डाक्टर ल्याउन नसकिएको मन्थली नगरपालिकाले जनाएको छ।
चालु आर्थिक वर्षमा सेवा सञ्चालन नभएमा शल्यक्रिया सेवा कार्यक्रम नै नरहने भएकाले सेवा सञ्चालनको तयारी भइरहेको मन्थली नगरपालिकाले जनाएको छ। शल्यक्रिया सेवा सञ्चालन नहुँदा रामेछाप, दोलखा र ओखलढुङ्गाका गर्भवती महिलाहरू अन्यत्र जानुपर्ने बाध्यता छ। समयमै जनशक्ति अभावको पदपूर्ति गरी सहज सेवा उपलब्ध गराउन स्थानीयको माग छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
विगत केही दिनदेखि बढ्दै गएको चिसोको कारण कपिलवस्तुका हाट बजारमा न्यानो कपडा खरिद बिक्री गर्नेको भिड लागेको छ। चिसोसँगै शीतलहर चल्न थालेपछि कपिलवस्तुका हाट बजारमा न्यानो कपडा खरिद बिक्री गर्नेको भिड बढेको हो। हाट बजारमा ज्याकेट, स्वेटर, ट्राउजर, टोपी, गलबन्दी, हाते पन्जा, मोजा लगायतको व्यापार बढेको छ। चिसोबाट बच्न न्यानो कपडा खरिद गर्न लागेको उपभोक्ताहरू बताउँछन् भने व्यापारीले चिसोका कारण व्यापार पनि दोब्बरले बढेको बताएका छन्।
म यता चनौतातिर आएको थिएँ, यहाँ तातो तातो कपडा किन्ने भनेर यसो हेरेको, अब त्यस्तो खालको छ। अब जाराको कपडा किन्न लागेको, अनि अब टोपी ट्राउजरहरू जस्ता यस्तो यस्तै किन्न लागेको।
यस्तै छ हेर्नु, जाडो बढिरहेछ। अब ट्राउजर भयो, हाइनेकहरू भयो चाहिँ त्यो चाहिँ अहिले चाहिँ माग छ होइन। हुन्छ, दिनको 8-10 हजार हुन्छ चाहिँ व्यापार चाहिँ।
कोरोना संक्रमणको जोखिम कायमै रहेकाले चिसो बढ्दै गएपछि थप सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पाल्पाका कृषकहरूले वर्षाको पानी संकलन गरेर बेमौसममा तरकारी खेती गरी मनज्ञ आमदानी गर्न सफल भएका छन्। कृषकहरूले वर्षाको पानीले तरकारी खेती गरी मनज्ञ आमदानी गरेका हुन्।
पाल्पाका कृषकहरूले वर्षाको पानी सङ्कलन गरेर बेमौसमी तरकारी खेती गरी मनज्ञ आम्दानी गर्न सफल भएका छन्। बलौटे र ढुङ्गायान जग्गाको सबै ठाउँमा वर्षामा पानी पुर्याएपछि लसुन, प्याज, काउली, केराउ लगायतका बाली मनै लोभ्याउने गरी लहलहाएको छ। यसरी खेती गर्दा आम्दानीसँगै वर्षभरि घरलाई चाहिने तरकारी पनि घरबाटै पुग्ने गरेको कृषकहरूले बताएका छन्।
खानेपानीको संयोजकत्वमा चाहिँ नि हाम्रा विभिन्न ठाउँहरूमा हल्का हल्का ठाउँमा जहाँ पानीको चाहिँ पहुँच बढी छैन ती ठाउँमा यी घैँटाहरू चाहिँ बनाएर हामीले यसलाई प्रयोग गर्न थाल्यौँ। यो प्रयोग गर्न थालिसकेपछि हामीलाई धेरै सजिलो चाहिँ भयो।
कृषकहरूले नियमित तरकारी खेती गरेर मासिक 20 देखि 30 हजार रुपियाँसम्म कमाइरहेका छन्। तानसेन नगरपालिका, हेफर प्रोजेक्ट लगायतका संस्थाले कृषि क्षेत्रमा गरेको सहयोगबाट कृषकहरूले बेमौसमी तरकारी उब्जाएर मनज्ञ आम्दानी गरिरहेका छन्।
हेफरले चाहिँ हामीलाई तरकारी रोप्नलाई अनि यो कृषिको लागि धेरै सहयोग भयो, हामीले धेरै सहयोग पायौँ र हाम्रो यहाँ चाहिँ कुखुरा पालनको पनि लागि सहयोग गर्नुभएको उहाँहरूले।
कृषकले खेतीसँगै पशुपालन समेत गर्न थालेपछि जग्गामा चाहिने मलमा पनि आत्मनिर्भर बन्दै गएको बताएका छन्। तरकारी खेतीबाट राम्रै आम्दानी भए पनि पशुपालन गरेर उत्पादित दुधको बजार नहुँदा कृषकहरू समस्यामा परेका छन्।
भैँसी पालनबाट एकदम राम्रो भइरहेछ, तर हामीलाई चाहिँ नि बिक्री गर्ने स्रोतहरू यहाँ नमिलेको कारणले अलिक भैँसीहरू कम गर्नुपर्छ कि भन्ने विचार हो।
तरकारी खेतीमा लगानीको तुलनामा आम्दानी धेरै भएको किसानहरू बताउँछन्। तानसेन 1 खरीपानीका किसानले 5 कट्ठादेखि 1 बिघा जग्गामा काउली, बन्दा, खुर्सानी, टमाटर, हरियो सागपात लगाएका छन्। किसानले गाई, भैँसी, बाख्रा र कतिपय कृषकले कुखुरा समेत पालन गर्न थालेपछि दुध र मासुको बजारमा पनि उत्पादनको माग बढेको छ। पाल्पाबाट विजय कुमार बौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 2 को नामाङ्कन र स्थायी राजधानी सम्बन्धी अध्ययन गर्न गठित विशेष समितिद्वारा प्रतिवेदन पेश, साझानामा टुङ्गो लाग्न सकेन। रामेछापको एकमात्र शल्यक्रिया सहितको प्रसुति सेवा 2 वर्षदेखि बन्द, जनशक्ति अभावमा पछिल्लो 6 महिनामा 67 जनालाई गरियो रेफर। र पाल्पाका कृषकहरूले बेमौसमी तरकारी खेती गरी मनज्ञ आमदानी गर्न सफल, दुधको बजार नहुँदा कृषकहरू समस्यामा। हवस् त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।